केही समय अघि हामीले सल्यानको सिद्धकुमाख गाउँपालिकाकी एक दुधे बालिका दीपा गिरीको कथा सार्वजनिक गरेका थियौँ। जन्मदिने आमाले छोडेर हिँडेकी, बुबाको मृत्यु भइसकेको र अहिले मावली हजुरआमाको सहारामा बस्दै आएकी सानी नानी। त्यो भिडियोले धेरैको मन छोयो अनि त्यसपछि सहयोगका हातहरू अघि बढ्न थाले। त्यो कठिन जीवन देखेर अहिले फेरि एक मनकारी व्यक्तिले सहयोग गर्नुभएको छ। सल्यानको शारदा नगरपालिका 1 निवासी चेतना बस्नेतज्यू, जो अहिले जापानमा बस्दै हुनुहुन्छ। उहाँले सानी नानी दीपा गिरीका लागि न्यानो कपडा, केही खानेकुरा र दैनिक प्रयोगका सामग्रीहरू पठाउनु भएको थियो। उहाँको परिवारको सहयोगमा हामीले ती सामग्रीहरू दीपाकी हजुरआमालाई हस्तान्तरण गरिसकेका छौँ। साना साना यस प्रकारका सहयोगहरूले नै एउटा अबोध बालिकाको जीवनमा केही न्यानोपन थपिदिएको छ। पहिले पनि हाम्रो भिडियो सार्वजनिक भइसकेपछि केही सहयोगहरू प्राप्त भएको थियो। सिद्धकुमार समाज दक्षिण कोरिया र कपुरकोट गाउँपालिका निवासी एकजना मनकारी व्यक्तिले आर्थिक सहयोग गर्नुभएको थियो। त्यो आर्थिक हामीले सिद्धकुमार गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षको रोहबरमा हजुर आमालाई हस्तान्तरण गरिसकेका थियौँ र उक्त रकम वडा अध्यक्षको सहयोगमा सानी नानी दीपाको खातामा जम्मा गरिसकेको हामीले जानकारी पनि प्राप्त गरेका छौँ। आज फेरि चेतना बस्नेतज्यूको सहयोगले यो कथामा आशाको नयाँ पाना थपिदिएको छ। जसरी चेतनाज्यूले देखाउनु भयो, प्रदेशमा रहेर पनि कसैको दुःख महसुस गर्न सकिन्छ, त्यसरी नै हामी सबैले आफ्नो ठाउँबाट ससानो सहयोग गर्यौँ भनेदेखि समाजमा अझै माया फैलिन्छ। सानी दीपा गिरीको हेरचाहमा सहयोग गर्नुभएकोमा चेतना बस्नेतज्यू र उहाँको परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु र खास गरी योभन्दा अघि सहयोग गर्ने सिद्धकुमार समाज दक्षिण कोरिया परिवार र कपुरकोट गाउँपालिका निवासी एकजना युवा हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद व्यक्त गर्छौँ। मानवता अझै बाँकी छ र यही आशा नै हाम्रो समाजको सबैभन्दा ठूलो शक्ति हो। भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।